नमस्कार अनि हार्दिक स्वागत मित्रहरू, आफ्नोपनको आवाज दिने तपाईँको आफ्नो रेडियोसिटी एफ.एम. 98.8 को तरङ्गमा प्रस्तुति चौथो प्रहर लिएर म उपस्थित भएको छु हरिराम पौडेल। मित्रहरू, चौथो प्रहरमा तपाईँले आफ्ना साहित्यिक सृजनाहरू आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँले हामीलाई फोन गर्नुपर्ने हुन्छ 4441 755 पुरुष मित्र, 4420 033मा महिला मित्र। तपाईँले टेलिफोन गरेर आफ्ना साहित्यिक सृजनाहरू, कथा, कविता, गीत, मुक्तक, हाइकु, गजल तपाईँले लेख्नुभएका छोटा विधा, साहित्यका छोटा विधाका सृजनाहरू तपाईँले आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। फोन गर्नुहोस् 4441 755 पुरुष मित्र, 4420 033मा महिला मित्र। तपाईँको टेलिफोनको प्रतीक्षा गर्दै एउटा सुमधुर गीत यहाँहरूमाझ राख्दैछु। त्यसपछि हामी छोटो व्यापारिक विश्राममा जानेछौँ अनि तपाईँका सृजनाहरू तपाईँकै आवाजमा सुन्नेछौँ। एउटा सुमधुर गीत, यो गीतलाई स्वरबद्ध गर्नुभएको छ बानिका प्रधानले, सङ्गीतबद्ध गर्नुभएको छ सन्तोष श्रेष्ठले र लिपिबद्ध गर्नुभएको छ भावेश पुमरीले।
तिम्रो चोटले जलौला म खुसी लिन तप्नु तिमी हो, तिम्रो चोटले जलौला म खुसी लिन तप्नु तिमी। अन्तिम इच्छा पोखुला म हो, सुखी बन्न थप्नु तिमी। अन्तिम इच्छा पोखुला म सुखी बन्न थप्नु तिमी। तिम्रो चोटले जलौला म। तिम्रा लागि एक्लै जिए, नीलकण्ठी विष पिए हो, तिम्रा लागि एक्लै जिए, नीलकण्ठी विष पिए। म आफूलाई च्यात्नु च्याते, म आफूलाई च्यात्नु च्याते, लडी घाउमा रुमाल लडी घाउमा रुमाल। बाटो बन्न छाडिँदा म त्यही बाटो नाप्नु तिमी हो, मुटु खप्नु तिमी। हो चिनो भयो भनौलामा त्यसमै मुटु खप्नु तिमी। अन्तिम इच्छा पोखुलामा सुखी बन्न थप्नु तिमी। अन्तिम इच्छा पोखुलामा सुखी बन्न थप्नु तिमी। तिम्रो चोटले जलौलामा।
चौथो प्रहरमा पुनः स्वागत छ मित्रहरू। चौथो प्रहरमा तपाईँले आफ्ना साहित्यिक सृजनाहरू आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँले फोन गर्नुपर्ने हुन्छ 44 41 755 पुरुष मित्र, 44 20 033मा महिला मित्रले। यतिखेर टेलिफोनमा कोही मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर नमस्कार,
हजुर, कहाँदेखि को बोल्नुभयो?
बौद्धबाट क्रिस्टी राई।
क्रिस्टी राई।
हजुर
क्रिस्टीजी आराम हुनुहुन्छ?
एकदम कुशल छु, हजुरलाई कस्तो छ?
हजुर ठिक छ। अनि के गर्दै हुनुहुन्छ?
त्यतिकै बसिरहेको छु।
त्यसै बसिरहनु भएको छ।
हजुर।
अनि चौथो प्रहरमा आफ्ना साहित्यिक सृजना आफ्नै आवाजमा सुनाउन पाइन्छ। तपाईँसँग आज के सृजना छ?
हजुर, आज मेरो एउटा गजल अनि एउटा मुक्तक।
एउटा गजल अनि एउटा मुक्तक तपाईँले अगाडि राखेर हामीलाई फोन गर्नुभएको हो यतिखेर।
हजुर एकदम।
पहिला गजल सुन्छौँ कि हामी मुक्तक सुन्छौँ त?
पहिला गजल नै सुनाउँछु।
पहिला गजल। गजल सुरु गरौँ।
हजुर।
गजल सुरु गरौँ।
ए हवस् हुन्छ। प्रेमी हौ तिमी प्यासी नबन, प्रेमी हौ तिमी प्यासी नबन, मायामा तिमी दासी नबन। तन मन दिएर व्यर्थै तिमी, तन मन दिएर व्यर्थै तिमी, झुटो मायाको तलासी नबन, प्रेमी हौ तिमी प्यासी नबन। बिना अर्थको माया जालमा, बिना अर्थको माया जालमा जिन्दगी रेटेर फाँसी नबन, प्रेमी हो तिमी प्यासी नबन। मृत्यु कसैको पेवा होइन, मृत्यु कसैको पेवा होइन, मर्न तिमी साहसी नबन, प्रेमी हो तिमी प्यासी नबन, मायामा तिमी दासी नबन, झुटो मायाको तलासी नबन, जिन्दगी रेटेर फाँसी नबन, मर्न तिमी साहसी नबन। धन्यवाद।
हजुर, गजल मिठो गजल सुनाउनु भयो। अब मुक्तकको पालो हो।
हजुर एकदम मुक्तक।
हजुर, मुक्तक पनि सुरु गरिहालौँ।
नपिएरै पनि आज मात मिठो मिठो, नपिएरै पनि आज मात मिठो मिठो, सुने एकान्तको बात मिठो मिठो, छुटेर के भो आखिर छुट्नै रहेछ, छुटेर के भो आखिर छुट्नै रहेछ, एक्ला एक्लै छुटिँदाको रात मिठो मिठो, नपिएरै पनि आज मात मिठो मिठो। धन्यवाद।
त्यस्तै हो र भने।
हजुर।
हजुर, धेरै धेरै धन्यवाद यहाँलाई मुक्तक र गजलको लागि।
हस् हुन्छ, हस् हुन्छ।
मित्रहरू, क्रिस्टी राई हुनुहुन्थ्यो बौद्धबाट, उहाँले आफ्ना सृजना सुनाएर जानुभयो। तपाईँ पनि फोन गर्न सक्नुहुन्छ 44 41 755 पुरुष मित्र, 44 20 033मा महिला मित्र। अर्को पनि मित्र हुनुहुन्छ टेलिफोनमा, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार हरि सर,
जितुजी, आराम हुनुहुन्छ?
म आरामै छु सर,
हजुर, के छ साउदी अरबतिरको हालखबर?
एकदम राम्रो छ। अनि हजुरको सुनाउनुहोस्।
हजुर, यता सबै ठिकै छ, राम्रै छ। असार लागेको छ, पानी पर्दैछ, रोपाइँहरू सुरु भइरहेका छन् देशमा विभिन्न ठाउँहरूमा, बाढी पहिरो पनि गइरहेका छन्। यस्तै छ नेपालको खबर। हामीले भन्दा तपाईँले बढी जानकारी राख्नुहुन्छ। विभिन्न अनलाइनमा सञ्चार माध्यम मार्फत तपाईँले पनि विदेशमा रहेर हामी नेपालमा बसेकाले भन्दा विदेशमा बसेका साथीहरूले नेपालको बारेमा धेरै चासो लिने गरेको भेटिएको छ। तपाईँ पनि विभिन्न समाचारहरू हेरेर फेसबुकमा लेखिरहनु भएको हुन्छ,
हजुर, चासो त भइहाल्छ नि। जबसम्म आफ्नो हातमा जुन चिज हुन्छ त्यसको महत्त्व हुँदैन, जब आफ्नो हातदेखि त्यो गुमेको हुन्छ तब त्यो चिजको महत्त्व हुन्छ आफूलाई।
त्यसको महत्त्व बढी हुन्छ। हजुर, यी
जब देश छोडेर बाहिर गइन्छ तब मात्रै देशको महत्त्व थाहा हुन्छ, जब देशमा रहन्छ तबसम्म देशको महत्त्वै हुँदैन सर।
सृजना यही हो कि अर्को केही बाँकी छ हौ?
छ गजल छ सर,
गजल सुरु गरौँ।
गजल मैले सुरु गरेँ है त। आकाशका जुन र तारा नमाग, आकाशका जुन र तारा नमाग, म सक्दिन दिन प्यारा नमाग, म सक्दिन दिन प्यारा नमाग। बेघर छु आफै सकुला के दिन, बेघर छु म आफै सकुला के दिन, नमाग मसँग सहारा नमाग, आकाशका तारा र जुन र तारा नमाग। यही आँसु पिएर मेटाउँछु प्यास म, यही आँसु पिएर मेटाउँछु प्यास म, आँखाले बगाउने यी धारा नमाग, आकाशका तारा जुन। कस्तो अलिअलि मिस्टेक हुँदैछ है सर, सरी है।
हजुर, सच्याउन पाइन्छ।
आकाशका जुन र तारा नमाग, म दिन सक्दिन प्यारा नमाग। सोधेमा खबर जिउँदैछ भन्दिनु, सोधेमा खबर जिउँदैछ भन्दिनु, लेख्दिन म चिठी हलसारा नमाग, लेख्दिन म चिठी हलसारा नमाग। यो हलसारा भनेको चाहिँ हुलाकी, सबैले बुझ्न सक्नुहुन्छ सक्नुहुन्न होइन। हलसाराको अर्थ हुलाकी।
हजुर, हुलाकी हलसारा भनेको चाहिँ जसले चाहिँ घर घरमा चिठी पुर्याउँछ, व्यक्तिको हात हातमा चिठी पुर्याउँछ, उसलाई हलसारा भनिन्छ।
हजुर, प्राय यस्तो शब्दहरू प्राय त्यति नसुनेको हुन सक्छन् मित्रहरूले, त्यसैले मैले यसको अर्थ लगाइदिएको है।
हजुर हजुर हजुर
छबोली कटारी बोलेरै ढलाउँछौ, छबोली कटारी बोलेरै ढलाउँछौ, टुक्राउन यो मुटु भो आरा नमाग, आकाशका जुन र तारा नमाग, म दिन सक्दिन प्यारा नमाग। धन्यवाद हरि सर।
हजुर जितुजी।
आज अस्तिको हप्ता पनि आइएन है,
हजुर,
यो सिर्जना पनि अलिक गडबड गडबड भयो। अर्को एउटा मैले लिएर आएँ है, अनुमति भएदेखि
अर्को सुनाइहाल्ने, अर्को ल फटाफट सुरु गरिहालौँ।
सुनाइहाल्ने छ अर्को। ल, पिए आज अलिकति किन गाली गर्छौ, पिए आज अलिकति किन गाली गर्छौ, यति साह्रो चनमती किन गाली गर्छौ, दुख्दा मुटु टुच्च पिउँछु तिमी भन्छौ जहर, दुख्दा मुटु टुच्च पिउँछु तिमी भन्छौ जहर, मलाई लाग्छ यही ओखती किन गाली गर्छौ, पिए आज अलिकति किन गाली गर्छौ। नाफा गरी खाएको हुँ हल्का गोरु बेची, नाफा गरी खाएको हुँ हल्का गोरु बेची, मास्या छैन सावा जति, मास्या छैन सावा जति किन गाली गर्छौ, पिए आज अलिकति किन गाली गर्छौ। साथी भाइ भेला भयौँ रपो पियौँ आज, साथी भाइ भेला भयौँ रपो पियौँ आज, पिउँदिन थिएँ हतपति किन गाली गर्छौ, पिउँदिन थिएँ हतपति किन गाली गर्छौ, पिए आज अलिकति किन गाली गर्छौ। गर्ने भए गर गाली, गर्ने भए गर गाली सुन्दरी र सुरालाई, गर्ने भए गर गाली सुन्दरी र सुरालाई, होइन प्रिय म असती, होइन प्रिय म असती किन गाली गर्छौ, पिए आज अलिकति किन गाली गर्छौ। यता नसा उता गाली, यता नसा उता गाली, मर्छु होला आजै, मुटु पोल्यो भती किन गाली गर्छौ, मुटु पोल्यो भती किन गाली गर्छौ, पिए आज अलिकति किन गाली गर्छौ, यति साह्रो चनमती किन गाली गर्छौ। धन्यवाद हरि सर।
हजुर, धेरै धेरै धन्यवाद जितुजी। आजको लागि हामी छुट्टिन्छौँ। साउदी अरबबाट हुनुहुन्थ्यो जितु खड्का गाउँले, उहाँले आफ्ना दुईवटा गजल सुनाएर जानुभयो। टेलिफोनमा अर्को मित्र पनि प्रतीक्षारत हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरौँ। नमस्कार। हजुर नमस्कार। टेलिफोनमा कोही मित्र हुनुहुन्थ्यो, उहाँसँग सम्पर्क गर्न सकेन। अर्को मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। हजुर मित्रहरू, तपाईँले पनि आफ्ना साहित्यिक सृजना आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँले हामीलाई फोन गर्नुपर्ने हुन्छ। 44 41 755मा हामी पुरुष मित्रलाई स्वागत गर्छौँ। 44 20 033मा महिला मित्रलाई स्वागत गर्छौँ। टेलिफोन गरेर आफ्ना साहित्यिक सृजना आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार।
नमस्कार दाई,
हजुर, कहाँदेखि को बोल्नुभयो?
म मनिका केसी हाँडीगाउँबाट।
मनिताजी, के छ हालखबर?
हजुर ठिकै छ।
हामी निकै नजिकै छौँ है।
हजुर
साहित्यिक गतिविधि कस्तो रह्यो यहाँको यो बिचको अवधिमा? अलि धेरै भयो यहाँसँग कुरा नभएको।
25वटा भयो,
हजुर,
25वटा भयो।
25वटा चाहिँ के भयो? गीत, गजल, मुक्तक?
कविता भयो, कविता।
हजुर, 25वटा कविता लेखिसक्नुभयो। कविता बाहेक अरू केही पनि लेख्नुभयो कि?
नै यो मात्रै लेख्छु, मलाई आएको यति मात्रै आउँछ।
हजुर, आज 25वटा मध्ये कतिौँ नम्बरको कविता हामी सुन्छौँ?
23।
23 नम्बरको कविता सुन्ने।
हजुर
ल, 23 नम्बरको कविताको शीर्षक चाहिँ के रहेको छ?
गरिबको खुसी यहाँ भन्ने।
गरिबको खुसी यहाँ शीर्षकको कविता सुरु गरौँ।
हस्। सोचे थिए आउँछौ तिमी यो वर्ष नि खुसी भनी, सोचे थिए आउँछौ तिमी यो वर्ष नि खुसी भनी, मनमा पीडा उस्तै रह्यो आयौ तिमी दुःख भनी, मनमा पीडा उस्तै रह्यो आयौ तिमी दुःख भनी, मनमा खुसी छाउला भन्दै तिम्रै बाटो कुर्नेहरू, मनमा खुसी छाउला भन्दै तिम्रै बाटो कुर्नेहरू, तिमी आउने आगमनमा फुलको माला उन्नेहरू, तिमी आउने आगमनमा फुलको माला उन्नेहरू, तर पीडा बढ्दै गयो 72को सालमा पनि, तर पीडा बढ्दै गयो 72को सालमा पनि, मनै न हो नेपालीको सम्हालिन सक्दिन नि, तिमीले दुःख थप्दै गयौ सहिरहे मैले पनि, तिमीले दुःख थप्दै गयौ सहिरहे मैले पनि, आज पीडा अति भयो मर्न पनि सकिन नि। व्यथा यहाँ सबको फरक दुःख आखिर एउटै रहेछ, व्यथा यहाँ सबको फरक दुःख आखिर एउटै रहेछ, गरिब भनी छुट्याए नि पुज्नु पर्ने देउतै रहेछ। हरेक वर्ष फेर्दै आउँछौ हरेक वर्ष फेर्दै आउँछौ तिमी लुगा सरी, तर रूप एउटै भयो नफेरिने जुगैभरि। झरी पर्दा इन्द्रेणीले रूप फेर्ने जस्तै गरी, झरी पर्दा इन्द्रेणीले रूप फेर्ने जस्तै गरी, झर्छ सधैँ यहाँ आँसु साउनको भेला सरी, झर्छ सधैँ यहाँ आँसु साउनको भेला सरी। जता पनि छताछुल्ल जीवन रहेछ पोखिने, जता पनि छताछुल्ल जीवन रहेछ पोखिने, फलाम भए खिया रहेछ सिसा भए टुक्री जाने। गरिबको जीवन यहाँ बेवासी रे लास भयो, खुसीको त के कुरा सपनामै आश रह्यो। डर लाग्छ कहिले काहीँ त भाग्ने हो कि सपना नि, डर लाग्छ कहिले काहीँ त भाग्ने हो कि सपना नि, खुसी आउने बाटो हेरी कुर्ने गर्छु रातभरि। छेडिक रहेछ जिन्दगी उडाइ लग्यो हुरीले, छेडिक रहेछ जिन्दगी उडाइ लग्यो हुरीले, तर पनि कुर्नै पर्ने अन्जानैमा यो तुरीले। गरिबको झुप्रो यहाँ जलाइदियो सलाई कोरी, गरिबको झुप्रो यहाँ जलाइदियो सलाई कोरी, तै पनि बस्छन् गरिब आशाको अझै भिख मागी, तै पनि बस्छन् गरिब आशाको यहाँ भिख मागी। दादा यति नै।
हजुर, निकै राम्रो कविता सुनाउनु भयो, लामो पनि थियो। धेरै धेरै धन्यवाद तपाईँको कविताको लागि। आजको लागि छुट्यौँ है त।
हस् धन्यवाद।
हजुर, मनिता केसी हुनुहुन्थ्यो हाँडी गाउँबाट। उहाँले आफ्नो कविता सुनाएर हामीबाट बिदा हुनुभयो। टेलिफोनमा अर्को पनि मित्र हुनुहुँदैन यतिखेर। तपाईँ फोन गर्न सक्नुहुन्छ मित्र 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र। तपाईँले टेलिफोन गरेर आफ्ना साहित्यिक सृजनाहरू आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। तपाईँले जे लेख्नुहुन्छ, गीत, कविता, मुक्तक, हाइकु, साहित्यका छोटा विधाहरू तपाईँले जे लेख्नुहुन्छ आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। र तपाईँले हजुर, टेलिफोनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई धेरै प्रतीक्षा नगराउँ। हजुर नमस्कार।
हजुर नमस्कार,
हजुर, कहाँदेखि को बोल्नुभयो?
म किर्तिपुरदेखि अजबी।
हजुर, तपाईँको स्वर आज अलिकति फरक आइरहेको मैले महसुस गरिरहेको छु।
पक्कै पनि अलिकति घाँटी दुखिरहेको छ, साउन्ड बसेको छ।
हजुर, अनि के छ?
सधैँभरि सुन्ने साथीहरूलाई आज अलिकति फरक लाग्न सक्ला, अलिकति फरक पनि बनेको छ। धेरै पछि चौथो प्रहरमा भेट्न पाउँदा एकदम धेरै खुसी पनि लागेको छ।
हजुर हजुर, यो बिचको अवधि यहाँको कसरी बिते, के कस्ता गतिविधिहरू भए, छोटकरीमा हामी जानकारी लिउँ न।
त्यति समग्र रूपमा बिचका समय राम्रो भएन। भूकम्प पछाडि हराएको चौथो प्रहर, हामी पनि त्यस्तै व्यवस्थामा, त्यस पछाडि स्वास्थ्यमा केही समस्या देखियो, त्यति धेरै सन्तोषमूलक भएन। समग्र तपाईँहरूको
हजुर, यो देशकै अवस्था यो बिचको अवधिमा त्यस्तै रह्यो र त्यसमा हामी नागरिक पनि कसरी अछुत रहन सक्थ्यौँ र त्यति सकारात्मक रहेनन् यी दिनहरू र पनि केही सकारात्मक परिवर्तनहरू जीवनमा आएका छन् र हामी सामान्य जीवनतर्फ उन्मुख छौँ। यस्तै नै रहेको छ। आज हामी के सुन्छौँ? गजल नै सुन्छौँ होला सायद।
गजल नसुन्नु होला आजभोलि, गजल त्यति लेखिएको छैन, कविता पनि बिचमा लेखिएको थिएन, अब समय पनि मिलेको थिएन, मन पनि मिलेको थिएन।
हजुर
मन दुखेको बेलामा, देश दुखेको बेलामा मनै कहाँ खुसी हुन सक्थेन। त्यही समयमा त्यही ठाउँमा जन्मेकी म अलिकति दुःखले छुने पक्कै भयो। आज कसैप्रति भेटिएर लेखिएको कविता छ, तिमीप्रति भनेर।
हजुर,
अनि त्यो भेट्दाखेरि जुन खालको एउटा मनमा उत्पन्न भएको कुरा हो होइन, त्यही कुरालाई लेख्न खोजेकी छु। कविता सुरु गरौँ।
सुरु गरौँ।
तिमीप्रति, तिम्रो आगमनमा प्रफुल्लित म, पूर्व परिचित मित्र जस्तो मनमा केही उल्लास थप्दै स्वीकार्दै तिम्रो अस्तित्व, अनि अन्जानमै छुनुको मजा लुट्दै आवेशमा संयमता अपनाउँदै अलिकति मुस्कान लुट्ने हतारमा छ मन। तिम्रो स्पर्शले रोमाञ्चित म अन्जानमा नजर जुत्दा कतै सम्झाउँथ्यौ केही कुरा, कतै आशातीत सपना, तातो श्वासको संयोजनमा श्वासको संयोजन पनि भएकै हो। तातो श्वासको संयोजनमा मुटुभित्र काउकुती लगाउँदै हजार आशा बटुल्दै केही पाउने अनि केही गुमाउने सुरसारमा छ मन। तिमी मान या नमान मेरो अस्तित्व, स्वीकार या नकार संयोग हाम्रो, नयाँ हुँदैमा पुरानिएका हामी, नजानेरै थोरै सम्हालिएका हामी, थोरै याद पठाएर यता बिछोलेर निद्रा मेरो छटपटी गराउने मध्यनिशा, तैपनि मलाई बिगार्दा बिगार्दै पनि मौन स्वीकारिरहेछु तिमीलाई। कल्पनाको उडानमा तालिन्छ मन, केही खुसीका औषधि छरेर ममा, केही उल्लासको आकांक्षा जगाएर नयाँ बाटो देखाउनेलाई मनभित्रै लुप्त बनाउने चाहनाको बेकारमा छ मन, मनभित्रै लुप्त बनाउने चाहनाको बेकारमा छ मन। यति नै दाजु।
हजुर, मनसँग जोडिएका निकै मिठा शब्द लहरसहितको कविता यहाँले सुनाउनु भयो, धेरै धेरै धन्यवाद।
हजुर।
आजको लागि छुट्यौँ है त। हजुर, अझ विधि हुनुहुन्थ्यो किर्तिपुरबाट, उहाँले आफ्ना सृजना सुनाएर जानुभयो। टेलिफोनमा अर्को पनि मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्ते दाइ,
हजुर, कहाँदेखि को बोल्नुभयो?
म चबेलबाट रबिन खड्का।
रबिन खड्का भन्नुभयो हो।
हजुर,
रबिन खड्काजी चावेलबाट।
एकदमै ठिक छु दाइ।
हजुर, एकदम ठिक हुनुहुन्छ। दिनचर्याहरू कसरी बितेका छन्, साहित्यिक गतिविधिहरू कसरी अघि बढेका छन्?
यसरी नै बितिरहेको छ जसरी हिजोका दिनहरू बितेका थिए।
हजुर, हिजो जसरी बित्यो आज पनि त्यसरी नै बित्यो।
हजुर हजुर।
हिजो शुक्रबार, आज शनिबार, छुट्टीको दिन, केही फरक भयो कि?
प्रगति भन्दा त्यस्तै खासै प्रगति त भएन।
अनि साहित्यमा यहाँ के लेख्नुहुन्छ विशेष गरी?
म विशेष गजल, कविता,
गजल र कविता लेख्नुहुन्छ। आज हामी के सुन्छौँ?
मुक्तक पनि।
मुक्तक पनि लेख्नुहुन्छ। आज चाहिँ हामी तीमध्ये कुन चाहिँ सुन्छौँ?
म गजल सुनाउँछु दाइ आज।
हजुर, गजल सुरु गरौँ।
हातले घाम छेकेर रमाउनेहरू छन्, हातले घाम छेकेर रमाउनेहरू छन्, झिनो आशा भेटेर रमाउनेहरू छन्। हातले घाम छेकेर रमाउनेहरू छन्, झिनो आशा भेटेर रमाउनेहरू छन्। केही मुस्कानलाई त्यो गुलाबको खाँचो छैन, केही मुस्कानलाई त्यो गुलाबको खाँचो छैन, यहाँ काँडामा टेकेर रमाउनेहरू छन्। हातले घाम छेकेर रमाउनेहरू छन्। मसँग के नै छ र अरू पछि लागुन्, मसँग के नै छ र अरू पछि लागुन्, तिम्रो पो जवानी देखेर रमाउनेहरू छन्, तिम्रो पो जवानी देखेर रमाउनेहरू छन्। हातले घाम छेकेर रमाउनेहरू छन्, झिनो आशा भेटेर रमाउनेहरू छन्। अन्तिम शेर छ गजलको। तिमी रुँदा यसरी गाह्रो हुन्छ मलाई पनि, यसरी तिमी रुँदा गाह्रो हुन्छ मलाई पनि, अँगालेर रुन्थे हेर रमाउनेहरू छन्, अँगालेर रुन्थे हेर रमाउनेहरू छन्, हातले घाम छेकेर रमाउनेहरू छन्, झिनो आशा भेटेर रमाउनेहरू छन्। यति नै दाइ।
हजुर, यहाँको गजलको लागि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यहाँका सूचनाहरू हामी सुन्ने नै छौँ। आजको लागि छुट्यौँ है त रबिनजी।
हुन्छ दाइ।
हजुर, रबिन खड्का हुनुहुन्थ्यो चाबेलबाट, उहाँले आफ्ना गजल सुनाएर हामीबाट बिदा हुनुभयो। मित्रहरू, तपाईँ पनि फोन गर्न सक्नुहुन्छ 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र। तपाईँले फोन गरेर आफ्ना साहित्यिक सृजना आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। अहिलेलाई भने एउटा सुमधुर गजल यहाँहरूमा राख्दैछु। त्यसपछि हामी एउटा छोटो व्यापारिक विश्राममा जानेछौँ अनि फेरि यहाँहरूका साहित्यिक सृजनाहरू सुन्ने नै छौँ। एउटा सुमधुर गजल, यो गजललाई स्वरबद्ध र सङ्गीतबद्ध गर्नुभएको छ चन्द्रकान्त पौडेलले र लिपिबद्ध गर्नुभएको छ डाक्टर सनत कुमार वस्तीले।
रहे साथ तिम्रो यही रात प्यारो, तिमीसँग एकान्तको बात प्यारो, तिमीसँग एकान्तको बात प्यारो, रहे साथ तिम्रो यही रात प्यारो, रहे साथ तिम्रो यही रात प्यारो।
प्यारो, तिमीसँग एकान्तको बात प्यारो, तिमीसँग एकान्तको बात प्यारो, रहे साथ तिम्रो यही रात प्यारो, रहे साथ तिम्रो यही रात प्यारो। झुक्याएर घोचिदिने फुल भन्दा, झुक्याएर घोचिदिने फुल भन्दा, छहारी दिने वृक्षको पात प्यारो, छहारी दिने वृक्षको पात प्यारो, तिमीसँग एकान्तको बात प्यारो, तिमीसँग एकान्तको बात प्यारो, रहे साथ तिम्रो यही रात प्यारो, रहे साथ तिम्रो यही रात प्यारो। म सम्झिन्छु यो मोडमा लडखडाउँदा, म सम्झिन्छु यो मोडमा लडखडाउँदा, सहारा दिने यारको हात प्यारो, सहारा दिने यारको हात प्यारो, तिमीसँग एकान्तको बात प्यारो, तिमीसँग एकान्तको बात प्यारो, रहे साथ तिम्रो यही रात प्यारो, रहे साथ तिम्रो यही रात प्यारो। मलाई अरू केही दिलासा नदेऊ, मलाई अरू केही दिलासा नदेऊ, छ प्रेमाश्रुको आज वर्षात प्यारो, छ प्रेमाश्रुको आज वर्षात प्यारो, तिमीसँग एकान्तको बात प्यारो, तिमीसँग एकान्तको बात प्यारो, रहे साथ तिम्रो यही रात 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 प्यारो।
छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ मित्रहरू प्रस्तुति चौथो प्रहरमा। चौथो प्रहरमा तपाईँले आफ्ना साहित्यिक सृजना आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। त्यसको लागि फोन गर्नुहोस् 44 41 755 पुरुष मित्र, 44 20 033मा महिला मित्रले। टेलिफोनमा कोही मित्र प्रतीक्षारत हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
केवल चोटका पोकाहरू दिन्छन् मलाई यहाँ, सहयात्री रमेश भनी मलाई यहाँ। नमस्कार दाइ।
सहयात्री रमेश पछाडिको मैले सुन्न सकिनँ।
सहयात्री रमेश भनी चिन्छन् मलाई यहाँ।
ए, थर भन्नु नै भएर हुन्छ, त्यो बेला मैले नसुने। थर पनि भनौँ न।
बलामी हो।
रमेश बलामी, कहाँदेखि?
हजुर, काठमाडौँको फर्पिङबाट हो।
काठमाडौँको फर्पिङबाट।
हजुर,
हजुर, आराम हुनुहुन्छ रमेशजी?
एकदम आराम छु दाइ।
हजुर, कस्तो छ साहित्यिक गतिविधिहरू, के लेख्नुहुन्छ?
साहित्य ठिकै छ, गजलहरू लेख्छु, मुक्तकहरू लेख्छु, कविता खासै छ।
हजुर, गजल मुक्तकहरू लेख्नुहुन्छ। आज हामी के सुन्छौँ त?
आज गजल सुनाउँछु दाइ।
हजुर, गजल सुरु गरौँ।
मेरो अघि तिम्रो फुर्ती शानदार बनायो, मान्छे अनुसार तिमीले अनेक व्यवहार बनायो। यो सम्बन्ध यति कमजोर थिएन जस्तो लाग्छ, टुटाउन रुखो बोली तरबार बनायो, मान्छे अनुसार तिमीले अनेक व्यवहार बनायो। प्रतिस्पर्धा चलिरह्यो घमण्डले जित्यौ, प्रतिस्पर्धा चलिरह्यो घमण्डले जित्यौ, केवल आफ्नै एकतर्फी सरकार बनायो, मान्छे अनुसार तिमीले अनेक व्यवहार बनायो। मसँग त झुप्रो थियो अनि मिठो माया, मसँग त झुप्रो थियो अनि मिठो माया, तर उतै गगनचुम्बी दरबार बनायो, मान्छे अनुसार तिमीले अनेक व्यवहार बनायो। के सक्छौ त दिन भन्यौ माया दिन्छु भने, के सक्छौ त दिन भन्यौ माया दिन्छु भने, त्यही पल मलिन तिमीले अनुहार बनायौ, मान्छे अनुसार तिमीले अनेक व्यवहार बनायौ। नाता सारा टुटाएर एक्लोपनमा रम्दै, नाता सारा टुटाएर एक्लोपनमा रम्दै, यो रमेशको बस्ती पर संसार बनायौ, मेरो अघि तिम्रो फुर्ती शानदार बनायौ, मान्छे अनुसार तिमीले अनेक व्यवहार बनायौ, मान्छे अनुसार तिमीले अनेक व्यवहार बनायौ।
हजुर, मान्छे अनुसारको व्यवहार बनाएका छन्। हामीले फरक फरक मान्छेमा फरक फरक व्यवहार पाउँछौँ। धेरै धेरै धन्यवाद रमेशजी तपाईँको गजलको लागि। हजुर, रमेश बलामी हुनुहुन्थ्यो। टेलिफोनमा अर्को मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार,
हजुर, कहाँदेखि कसको आवाज?
म बुटवलदेखि सुशीला गेवाली।
बुटवलबाट सुशीला ग्यावाली।
हजुर
अहिले बुटवलमै हुनुहुन्छ?
हजुर, पहिला योभन्दा पहिला आएको थिएँ, मैले प्रोग्रामहरू सुन्थेँ अनि फोन हानेको।
हजुर, अहिले तपाईँले हामीलाई अनलाइनबाट सुन्दै हो कि तपाईँले अनुमान गरेर यतिखेर चौथो प्रहर गुन्जिरहेको?
हजुर,
हजुर हजुर, धेरै धेरै धन्यवाद हामीलाई बुटवलमा रहेर अनलाइनबाट सुनेर टेलिफोन गर्दै हुनुहुन्छ।
अनलाइनबाट सुन्दै।
के छ यहाँको साहित्यिक गतिविधिहरू?
मेरो म गजल गाउँछु एउटा है, म गीतहरू पनि लेख्छु, एउटा गजल गाउँछु मैले सानो।
गजल। हजुर, गजल गाएरै यहाँले वाचन गर्नुहुन्छ।
हजुर हजुर,
हजुर, एकदम स्वागत गर्छौँ। सुरु गरौँ।
ल। शिर सिंहासँगै तिमी आए जस्तो लाग्छ, गीत गाए जस्तो लाग्छ, शिर सिंहासँगै तिमी आए जस्तो लाग्छ, गीत गाए जस्तो लाग्छ।
हजुर, यहाँले मिठो स्वरमा गाउनुभयो तर आवाज त्यति स्पष्ट आएन, नेटवर्कको कारणले हुनसक्छ। यहाँको गजलको लागि धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यहाँका यस्तै लयबद्ध गजलहरू हामी सुन्ने नै छौँ। मित्रहरू, तपाईँ पनि फोन गर्न सक्नुहुन्छ 44 41 755मा पुरुष मित्र र 44 20 0 33मा महिला मित्रले टेलिफोन गरेर आफ्नै आवाजमा यसरी नै गीत गजल गाउन पनि सक्नुहुन्छ, वाचन गर्न पनि सक्नुहुन्छ। गीत गजल बाहेक अरू सृजनाहरू, मुक्तक, हाइकु लगायतका छोटा सृजनाहरू तपाईँ जे लेख्नुहुन्छ ती आफ्नै आवाजमा यसरी नै सुनाउन सक्नुहुन्छ। 44 41 755 पुरुष मित्रहरूको लागि हामीले छुट्याएका छौँ। 44 20 0 33मा हामी महिला मित्रलाई स्वागत गर्छौँ। प्रस्तुति चौथो प्रहर तपाईँले आफ्नो अनुकूल समयमा युट्युबमा पनि सुन्न सक्नुहुन्छ। युट्युबमा तपाईँले चौथो प्रहर टाइप गर्नुभयो भने त्यहाँ विभिन्न मितिमा प्रसारित चौथो प्रहरका श्रृङ्खलाहरू भेट्नुहुन्छ र आफूलाई मन लागेको दिनको चौथो प्रहर तपाईँले सुन्न सक्नुहुन्छ। त्यसै गरी अहिले सुशीलाजीले जस्तै तपाईँले अनलाइन मार्फत पनि हामीलाई काठमाडौँ उपत्यका बाहिर र विश्वका जुनसुकै कुनामा रहेर पनि सुन्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले www.radiocity.com.np लगन गर्नुपर्ने हुन्छ। त्यहाँ तपाईँले हामीलाई प्रत्यक्ष रूपमा सहजै सुन्न सक्नुहुन्छ। टेलिफोनमा कोही मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हेलो दाइ, नमस्ते।
हजुर, कहाँदेखि को बोल्नुभयो?
म ठमेलबाट टेक प्रसाद शर्मा।
तेजजी, तपाईँ आराम हुनुहुन्छ?
हजुर, ठिक छ दाजु।
हजुर, तपाईँको आवाज अरू कुनै सञ्चार माध्यमबाट बारम्बार सुन्थेँ, हामी सँगै त्यो कार्यक्रममा सहभागिता जनाउँथ्यौँ र आज चौथो प्रहरमा यहाँ जोडिन आइपुग्नु भएको छ, धेरै खुसी लागेको छ। के छ यहाँको हालखबर?
ठिक छ दाजु, तपाईँको भन्नुहोस्।
हजुर, सबै ठिकै छ, राम्रै छ।
हजुर,
दिनचर्या कस्तो रहेको छ यहाँको?
दिनचर्या अब यो भुइँचालो पछि अलिकति दुःख पाइयो है, त्यही हो। अनि अब घरहरू चर्केको छ, त्यस्तै हो दाजु।
हजुर, तपाईँको घर ठमेल नै हो?
हजुर,
ठमेल को कहाँनिर पर्छ?
हाम्रो सात घुम्ती साइडमा हो।
सात घुम्टी साइडमा।
हजुर हजुर दाजु,
हजुर, हामी नजिकै छौँ। म लैनचौरमा बस्छु, तपाईँ ठमेलमा है सर?
मलाई थाहा छ। मैले यो कार्यक्रममा फोन गरेर चाहिँ पहिलोपटक हो आज।
हो,
मैले तेस्रो पटक आज सुन्दैछु तपाईँको कार्यक्रम।
तेस्रो पटक सुन्दै हुनुहुन्छ। कस्तो लागिरहेको छ यहाँलाई? केही सल्लाह सुझाव, यहाँका गहन खालका सुझावहरू हुन्छन्?
होइन, आज अब फोन गर्ने मान्छेले अब कविता गजल भन्ने मान्छेले सही तरिकाले भनिदियो भने कार्यक्रम राम्रो हुन्छ।
हो
अब प्रस्तोताको हातमा मात्रै सबै कुरा हुँदैन होइन, र त्यही हो। अब कुनै भागहरू राम्रो हुन्छ, कुनै भागमा अब हुन्छ। मलाई एउटा कुरा चित्त नबुझेको कुरा के भन्दाखेरि जुन जस्तो कविता गजलहरू पढिन्छ नि होइन, सुरु सुरु 2 मिनट अथवा 1.5 मिनटमा पढेर सकोस् होइन, बिदा लियोस् कि बिचमा त्यो व्याख्या उपव्याख्या गर्नु पनि आवश्यकतै छैन जस्तो चाहिँ मलाई लाग्छ कि।
हो
अब बोल्नको लागि त अब कार्यक्रमहरू टन्नै छ, बोल्न सबै सक्छन् होइन, बोल्न नसक्ने होइन।
हजुर,
तपाईँ पनि बोल्नुहुन्छ, मैले बोले पनि तपाईँले सुन्नुभयो होला।
हो।
त्यही भएर चाहिँ अब यो साहित्यिक कार्यक्रम भए भएर चट्ट लाएर आफ्नो के छ त्यो सुनाउने, त्यसपछि बिदा लिने।
अनि अर्को साथीलाई मौका दिइहाल्ने होइन?
मतलब त्यो फोनै गर्नुपर्छ भन्ने पनि छैन, अब सुनेर पनि हुन्छ। जस्तो मैले अब आज पहिलोपटक सुने, मतलब फोन गरेँ, मैले तेस्रो पटक सुन्दैछु तपाईँको कार्यक्रम। अब त्यही हो, अब फोनै गर्नुपर्छ भन्ने चाहिँ म उ गर्दिनँ कि मैले पनि फोन अब रेडियो सिटीमा तपाईँको 1 वर्ष जति 1.5 वर्ष जति पछि अहिले गरेको होला सायद।
हजुर, धेरै धेरै धन्यवाद, यहाँले आफ्ना सुझावहरू दिनुभयो। मेरा अरू पनि प्रस्तुतिहरू रहेका छन्, ती पनि सुन्न यहाँलाई म आग्रह गर्छु। तपाईँसँग पनि आज केही साहित्यिक सृजना अवश्य पनि होला। के सुन्छौँ आज हामी?
मैले अलि केही समय अगाडि लेखेको, तर मैले नपढेको एउटा म गजल सुनाउँछु। विपक्षीलाई मनाउँछु भन्छ पिएर मातेपछि, विपक्षीलाई मनाउँछु भन्छ पिएर मातेपछि, अब देश बनाउँछु भन्छ पिएर मातेपछि, आफ्नै भविष्यको दिनगन्तीमा छ ऊ, आफ्नै भविष्यको दिनगन्तीमा छ ऊ, सारा संसार सजाउँछु भन्छ पिएर मातेपछि, अब देश बनाउँछु भन्छ पिएर मातेपछि। नास्तिक मूर्तिचोर भगवानलाई गाली गर्छ, नास्तिक मूर्तिचोर भगवानलाई गाली गर्छ, सङ्कटमा ईश्वर धाउँछु भन्छ पिएर मातेपछि, अब देश बनाउँछु भन्छ पिएर मातेपछि। पानी बाराबार छ चार भाइको आज, पानी बाराबार छ चार भाइको आज, प्रीतको गीत गाउँछु भन्छ पिएर मातेपछि, अब देश बनाउँछु भन्छ पिएर मातेपछि। बाध्य पार्नेछु नेपालीलाई यसरी कि, म बाध्य पार्नेछु नेपालीलाई यसरी कि, गुमेको जनमत पाउँछु भन्छ पिएर मातेपछि, अब देश बनाउँछु भन्छ पिएर मातेपछि। नसक्ने काम आँट्छ सक्ने ऊ गर्दैन, अन्तिम शेर, नसक्ने काम आँट्छ सक्ने ऊ गर्दैन, पानीमै आगो लाउँछु भन्छ पिएर मातेपछि, अब देश बनाउँछु भन्छ पिएर मातेपछि, विपक्षीलाई मनाउँछु भन्छ पिएर मातेपछि, अब देश बनाउँछु भन्छ पिएर मातेपछि। यति हो दाजु।
हजुर, निकै सान्दर्भिक गजल यहाँले सुनाउनु भयो। तपाईँका गजलका शेरहरू दमदार छन् र तपाईँका विचारहरू उत्कृष्ट हुने गर्छन् र तपाईँलाई म आग्रह पनि गर्छु, मेरो अर्को प्रस्तुति पनि रहेको छ मङ्गलबार बिहान 8 बजेदेखि 9 बजेसम्म मिसन संविधान, त्यसमा पनि तपाईँले आफ्ना गहन विचारहरू राख्न सक्नुहुन्छ। आजको लागि यहाँलाई धेरै धेरै धन्यवाद। आफ्ना गजल सुनाएर यहाँले बिदा लिनुभयो। तपाईँका गजलका शेरहरू निकै व्यङ्ग्यात्मक थिए। हाम्रा नेताहरूले विभिन्न खालका गतिविधिहरू गरिरहेका छन्। पिएर माते पछाडि उनीहरू एक खालको प्रतिबद्धता जाहेर गर्छन्। सध्य रहँदाखेरि ती प्रतिबद्धता जाहेर गरे पनि पुरा हुँदैन। यस्तै परिवेशमा तपाईँले लेख्नुभएको गजल थियो। धेरै धेरै धन्यवाद। अर्को मित्र हुनुहुन्छ टेलिफोनमा, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार,
हजुर, कहाँदेखि को बोल्नुभयो?
म चारनदेखि जीवन थापा।
तपाईँको टेलिफोन अलि एकदमै डिस्टर्ब सुनिरहेछौँ हामीले। हजुर, अहिले ठिक छ। हजुर, सुन्दै हुनुहुन्छ?
हजुर, सुन्दैछु।
त्यो रेडियो खुल्ला छ कि क्या तपाईँको नजिकै?
रेडियो छैन, म अलि बाहिरतिर छु, त्यही भएर।
हजुर,
रेडियो छैन, म अलि बाहिरतिर छु, त्यही भएर।
बाहिर हुनुहुन्छ?
हजुर,
हजुर, के छ यहाँको हालखबर? साहित्यमा यहाँ केमा रुचि राख्नुहुन्छ?
खासै म त्यति त लेख्दिनँ, तर कहिलेकाहीँ यस्तो गजलहरू लेख्ने गर्छु।
हजुर, आज हामी गजल नै सुन्ने हो।
एउटा सानसानो गजल सुनाउनु भनेर।
हजुर, गजल सानसानो गजल कम्तीमा 4 शेरका हुन्छन्। तपाईँले कति सानो सुनाउन लाग्नुभयो? हामी गजल सुन्छौँ है त। सुरु गरौँ।
हो मेरा मनका भाव गजलले बोल्छ, हो मेरा मनका भाव गजलले बोल्छ, जिन्दगीका उतार चढाव गजलले बोल्छ। स्वार्थी यो दुनियाँले बुझ्दैन र पो त, स्वार्थी यो दुनियाँले बुझ्दैन र पो त, हर खुसी हर तनाव गजलले बोल्छ, जिन्दगीका उतार चढाव गजलले बोल्छ। थाहा छैन र पहिला त्यति साथमै रहँदा मेरो, थाहा छैन र पहिला त्यति साथमै रहँदा मेरो, मनको सवाल अनि जवाब गजलले बोल्छ, जिन्दगीका उतार चढाव गजलले बोल्छ।
हजुर
जाँदा पनि मलाई छाडी तिमीले एक्लै, जाँदा पनि मलाई छाडी तिमीले एक्लै, कस्तो छाड्यौ दिलमा छाप गजलले बोल्छ, जिन्दगीका उतार चढाव गजलले बोल्छ। प्रतीक्षामा बिताउँदा दिन तिम्रै लागि भनी, प्रतीक्षामा बिताउँदा दिन तिम्रै लागि भनी, कति घाटा कति लाभ गजलले बोल्छ, जिन्दगीका उतार चढाव गजलले बोल्छ। मैले त सिर्फ यो कलम चलाउने नहुँ, मैले त सिर्फ यो कलम चलाउने नहुँ, बाँकी त आफसे आप गजलले बोल्छ। हो मेरो मनको भाव गजलले बोल्छ, जिन्दगीका उतार चढाव गजलले बोल्छ। धन्यवाद।
हजुर, जिन्दगीका उतार चढाव गजलले बोल्छ। हजुर, गजलले धेरै कुरा बोल्छ। धेरै धेरै धन्यवाद यहाँलाई आफ्ना गजलको लागि र आगामी दिनमा पनि यहाँका यस्तै साहित्यिक सृजनाहरू सुन्ने हामी अपेक्षा राख्छौँ। मित्रहरू, चौथो प्रहर आजको लागि सकिने लागेको छ। चौथो प्रहरको समयको हामी अन्तिम घडीमा पुगिसकेका छौँ। यहाँहरूले फोन गरेर सहभागिता जनाउनु भयो, यहाँहरू सबैलाई धन्यवाद। सुनेर साथ दिनुभयो सबै मित्रहरूलाई धन्यवाद। चौथो प्रहरमा तपाईँले आफ्ना साहित्यिक सृजनाहरू विभिन्न माध्यमबाट पठाउन सक्नुहुन्छ। जुनसुकै माध्यमबाट प्राप्त भएका सृजना पनि हामी प्रस्तुतिमा राख्ने गर्छौँ। ती माध्यमहरूको बारेमा यहाँलाई छोटो जानकारी दिन्छु। इमेल मार्फत पनि तपाईँले आफ्ना सृजना पठाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँले मेरो इमेल ठेगाना hariram_paudel@yahoo.com hariram_paudel@yahoo.com मा इमेल गर्न सक्नुहुन्छ। त्यसै गरी हुलाक सेवा मार्फत पनि तपाईँले हामीलाई आफ्ना सृजना पठाउन सक्नुहुन्छ। पोस्ट बक्स नम्बर 2359 8मा पत्रचार गर्नुभयो भने हल्काराले तपाईँको चिठी, तपाईँको सृजना हामी समक्ष ल्याइ पुर्याउनुहुन्छ। त्यसै गरी तपाईँले चौथो प्रहरलाई फेसबुक मार्फत पनि पछ्याउन सक्नुहुन्छ। चौथो प्रहरको फेसबुक पेज खोलिसकेको छ। तपाईँको फेसबुकको सर्च बक्समा चौथो प्रहर टाइप गर्नुभयो भने त्यहाँ तपाईँले चौथो प्रहरको पेज भेट्नुहुन्छ। उक्त पेजलाई लाइक गरेर पनि तपाईँले आफ्ना सृजनाहरू पठाउन सक्नुहुन्छ। त्यसै गरी मेरो फेसबुकको इनबक्समा पनि तपाईँका साहित्यिक सृजनाहरू म अपेक्षा गरेको हुन्छु। त्यसको लागि तपाईँले मलाई अघिको इमेल ठेगानामा अथवा मेरो नामबाट सर्च गर्नुभयो भने मलाई भेट्नुहुन्छ र मेरो फेसबुकको इनबक्समा पनि तपाईँले आफ्ना साहित्यिक सृजनाहरू सुनाउन सक्नुहुन्छ।
पानी पर्यो
मित्रहरू, असारको महिना, बाहिर झमझम पानी परिरहेको छ।
बारीबाट बज्न लागे मकैका
यस्तै एउटा सान्दर्भिक गीत यहाँहरूमाझ राख्न अनुमति चाहन्छु। मास्टर रत्नदास प्रकाशद्वारा स्वरबद्ध यो गीतलाई लिपिबद्ध गर्नुभएको हो राष्ट्रकवि माधव प्रसाद घिमिरेले। यो सान्दर्भिक र सुमधुर गीत यहाँहरूमाझ राख्दै आजको लागि भने प्रस्तुति चौथो प्रहरबाट म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार, शुभरात्रि।
पर्यो असरको रात, बारीबाट बज्न लागे मकैका पात।